हामी यो 20औं शताब्दीदेखि 21औं शताब्दीसम्म हाम्रो उमेरले हामीलाई यहाँ पुर्याएको छ। हामीले दुईवटा शताब्दी देख्यौँ, एउटा अगाडिको शताब्दी र अहिले हामी 21औं शताब्दीको छौँ। एउटा ड्रास्टिक चेन्ज छ 20औं शताब्दी र 21औं शताब्दीमा। अब यो चेन्ज भर्खर सुरु भएको छ 21औं शताब्दीमा। 20औं शताब्दीमा पनि मान्छेहरू ध्यान गर्थे, हामी पनि त्यही बेला ध्यान गरेका हौँ। साधना हामीले सुरु गरेको त्यही 20औं शताब्दीमा। तर त्यो बेला ध्यान जति गरे पनि मान्छेहरूको बुझाइ के हुन्थ्यो भने 20औं शताब्दीतिर अधिकांश मान्छेको बुझाइ यो कि जोगीहरूले गर्ने काम कि काम नपाएका खुस्केकाहरूले गर्ने काम। त्यो समयमा एकदमै थियो त्यो, नेपालमा पनि विदेशमा पनि। अनि अलिकति अगाडि जाँदा त त्योभन्दा अलिकति 20औं शताब्दीको पनि पूर्वार्धतिर जाने हो भने मान्छेहरूको संसारभर बुझाइ के थियो, एक्सर्साइज भनेको चाहिँदैन। धेरै मान्छेको बुझाइ काम गर्ने हो भने कहाँ एक्सर्साइज गर्नु त वेस्ट अफ टाइम भनिन्थ्यो। 1950सम्ममा अमेरिकादेखि लिएर युरोपको विकसित मुलुकमा पनि मान्छे बिहान बिहान रनिङ गरेको दुर्लभ देखिन्थ्यो। त्यस्तो रनिङ गरेको मान्छे भेटिँदैन थियो। इनकेस फाट्ट फुट्ट भेट्यो भने उसलाई चाहिँ टक्क समातेर, भाइ कसले लखेटेको तँलाई, त बिहान बिहान कुद्या कुदै। अनि त्यो बेला कोही मान्छे कतै पार्कमा यसो आँखा बन्द गरेर ध्यान गरेको भेट्यो भने जागिर पाएन कठैबर, काम पाएन यसले, अब आँखा बन्द गरेर बसिरहेको छ। त्यो अवधारणा 20औं शताब्दीमा व्यापक थियो, अमेरिकादेखि लिएर। अमेरिकामा हुने कुरा नेपालमा त अहिले पनि त्यस्ता सोच्ने मान्छे अझै पनि होला नेपालमा, तर विदेशमा अब यो टोटल्ली वर्ल्ड वाइड कन्टेक्समा चेन्ज भयो। त्यो कसरी चेन्ज भयो भने because of the science र टेक्नोलोजीको डेभलपमेन्टले। जति जति साइन्स र टेक्नोलोजी विकास हुँदै गयो मान्छेको लाइफ स्ट्यान्डर्ड बढ्दै गयो र पुराना संस्कृति संस्कार जो प्रकृतिको विरोधमा छ त्यो भट्किँदै गयो। त्यो भनेको के, हामी सानो छँदा पनि हाम्रै उमेरसँग कुरा गर्दा केटी साथी भनेको केटाको दुर्लभ हुन्थ्यो, राइट? हुँदै हुँदैन थियो। अब भए पनि हाई हेलो टाढैबाट, अहिले नजिक जान मनाइ थियो, नजिकै गए पनि छुन मनाइ थियो। अहिले 21औं शताब्दीमा स्कुलको ड्रेस लाएर चाहिँ यसरी चाहिँ आइरहेको काठमाडौँमा सिन होइन त, सिन त बदल्यो नि। पहिला त्यति हेर्नलाई फिल्म हेर्नु पर्थ्यो, अहिले बिहान बिहानै लाइभ देखाइरहेको हुन्छ। यानि सामाजिक बन्धनबाट, पुरातन बन्धनबाट उन्मुक्त अवस्थामा यो संसार पनि गइरहेको र नेपाल पनि गइरहेको यो अवस्थामा छौँ हामीहरू। र जहाँसम्म टेक्नोलोजीको विकासको कुरा छ, पश्चिममा एमआरआईको विकास भयो भर्खरै। अब एमआरआईमा पनि अझ पावरफुल एमआरआई, सम्भवतः एफएमआरआई, यस्ता एमआरआई जसले तपाईले ध्यान गर्न साथ मस्तिष्कमा कुन कुन केमिकल कसरी एक्टिभेट हुन्छ त्यो हेर्न सकिन्छ, लाइभ हेर्न सकिन्छ। त्यो मेडिटेसन गरिरहँदा तपाईको ब्रेनको कुन पार्ट चाहिँ एक्टिभेट भएको छ, कुन पार्ट चाहिँ एक्टिभेट भएको छैन, यो मेडिटेसनले तपाईलाई के काम गरेको छ छैन छर्लङ्ग देख्न सकिन्छ, ऐना हेरे जस्तो। यो त तत्कालको कुरा भयो। अलि दीर्घकालिक रूपमा कुर्ने हो भने मैले धेरै उदाहरण दिने गरेको हार्वर्ड युनिभर्सिटीको एउटा प्रोजेक्ट के थियो भने दिनको 20 मिनट मेडिटेसन, दिनको 20 मिनट मेडिटेसन गराएर ब्रेनको परीक्षण गर्ने। 20 मिनट मेडिटेसन गर्न अगाडि उनको मस्तिष्कको अवस्था के छ त्यो बुझ्ने। अनि उसको 8 हप्ताको प्रोग्राम छ, 8 हप्ता सरी 16 हप्ताको प्रोग्राम छ। 16 हप्ता भनेको कति भयो? 4 महिना लगभग, राइट? 16 हप्ता लगातार दिनको 20 मिनट्स, 20 मिनटको मेडिटेसन गरिसकेपछि यो मस्तिष्कमा के चेन्ज आउँछ, दीर्घकालिक चेन्ज के आउँछ, तात्कालिक होइन, त्यो हेर्ने। किनकि यो 21st सेन्चुरीमा हामी सबै कुरा साइन्टिफिकल्ली प्रमाणित भएको हेर्न चाहन्छौँ। जुन चिज साइन्टिफिक हुँदैन त्यो कुरा अधिकांश मान्छेले अपनाउँदैन, त्यो कुरा त्यो सेलेबल हुँदैन, एक्लै अर्कोलाई चाहिँ सेल गर्न सक्दैन, कमर्सियल भ्याल्युजहरू हुँदैन त्यसको। यो अवस्थामा यो एमआरआईबाट के देखियो भने 8 हप्ताको प्रोग्राममा दिमागको हाम्रो प्रमुख दुईवटा भाग भनेको चारवटा भाग हुन्छ, दिमागको चारवटा सेक्सन हुन्छ, त्यसलाई चाहिँ frontal lobe, parietal lobe, occipital lobe र टेम्पोरल लोब, चारवटा चाहिँ सेक्सन, दिमागको सेक्सन। चारवटा सेक्सनले इन्डिभिजुअलली पनि काम गरिरहेको हुन्छ, कलेक्टिभली पनि गर्छ, इन्डिभिजुअली पनि गरिदिन्छ। अलग अलग्गै एउटा पार्टमा एउटा कुरा भइरहने, अर्को पार्टमा अर्को कुरा भइरहने, त्यो पनि हुन्छ, तर एकैसाथ पनि काम गरिरहेको हुन्छ। त्यो समय समयको अवस्थाको कुरा भयो। अब मान्छे, हामी मोडर्न ह्युमन बिइङ्सहरू साह्रै मानसिक रूपमा पीडित छौँ, भौतिक रूपमा छैन, कम छौँ पहिलाको तुलनामा, तर मानसिक रूपमा तनाव नभएको मान्छे हुँदैन, झगडा नभएको घरै हुँदैन। है, किन त यस्तो त भन्नाले धन नपुगेर होइन, जागिर नभएर पनि होइन, व्यवसाय नचलेर पनि होइन, सबै कुरा ठिक भइरहेको हुन्छ, तर आफू बेठिक भइरहेको हुन्छ। किन बेठिक भइरहेको थाहा हुँदैन। हो, 21st सेन्चुरीको पीडा त्यो। अनि वैज्ञानिकहरूले बडा राम्ररी डकुमेन्टेड गरेको कुरा के त भन्नाले यो धेरै सोच्ने, यो दिमागको सबै भागले सोच्दैन, यो कुरा याद राख्नुहोस्, दिमागको सबै भागले सोच्दैन, सोच्ने भाग यो हो, यसलाई प्रिफ्रन्टल लोब भनिन्छ। के अरे? प्रिफ्रन्टल लोब, यो भागले सोच्ने हो दिमागको। अनि यो पछाडिको अक्सिपिटल भागमा एमिगडाला भन्ने एउटा केराउ जस्तो, यसलाई एमिगडाला नाम किन परेको भन्नाले त्यो आमन्ड जस्तो, देशी बदाम जस्तो, त्यसको आकारमा एउटा सानो चाहिँ पार्ट छ यहाँ। यो पार्ट जति चाहिँ ठुलो हुँदै जान्छ डर त्यति धेरै लाग्ने, यो बढाउनु हुँदैन, यो जति एक्टिभेट हुन्छ डरै डर, डरै डर, अनि डर जति लाग्यो मान्छे पतन हुँदै जाने। डर लागेपछि उसले प्रगति बाहिर पनि गर्दैन, भित्र पनि गर्दैन। डराएको मान्छेले कमाउँदैन मात्र होइन, प्यार पनि गर्दैन। यो पो समस्या। प्रेम गर्नलाई पनि चाहिँ डर हुनु भएन। Where there is a fear there is no love, and where there is love there is no fear. यो एकसाथ जानै सक्दैन, राइट? त्यसकारण एउटा मान्छेको विकराल समस्या 21st सेन्चुरीको यी सबै टाउकाहरूको, यी भनेको संसारभरका टाउकाहरूको समस्या के त भन्नाले उसलाई डर लाग्छ। अनि मैले अघिको प्रवचनमा भने कि मान्छेको प्रगतिको लागि सबभन्दा ठुलो बाधक के त? मौका त छ नि अहिले, जति कमाए पनि हुन्छ, जति माथि गए पनि हुन्छ, जे गरे पनि हुन्छ, हरेक विद्यार्थीले PhD गर्न सकिन्छ। है तैँले गरिस् भने गोली मार्छु भन्ने त कसैले भन्दैन, राइट? गर्न सक्छ तर गर्दैन। हरेक मान्छेले नयाँ काम गर्ने स्वतन्त्रता छ तर गर्दैन। किन त भन्नाले एउटा कारण छ, डर होइन त? त्यो डरको कारण अब यहाँ छ, रहस्य यहाँ छ, दिमागको एमिगडाला। त्यो साइज तपाईँको ठुलो छ, त्यो बढी चल्छ, त्यो चल्न साथ चाहिँ तपाईँलाई डर जहिले पनि लागिरहन्छ। त्यो डर लाग्यो भने तपाईँले नयाँ काम गर्दै गर्दैन, के काम गर्छ? पुरानो काम। नयाँ काम नगर्ने मात्र होइन भाइ, नयाँ काम नगर्ने मात्र होइन दिदी, नयाँ कुरा सोच्नु पनि डर लाग्छ तपाईँलाई। नयाँ कुरा सोच, काम त परे जाओस्, नयाँ कुरा ल एकचोटि कट्टु मात्रै लाएर चाहिँ सडकमा हिँडेको सोचौँ त, त्यति सोच्दा यहाँ चाहिँ टाउको लाग्न थाल्छ, सोच्न गाह्रो हुन्छ यार, गर्ने त अलि टाढै कुरा। किन भन्नाले त्यो यहाँ घन्टी बजिहाल्छ कि एमिगडाला खतरा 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 खतरा। त्यसकारण मान्छेको प्रगतिको सबभन्दा ठुलो बाधक बाहिरको संसारमा मान्छेले जोखिम उठाउँदैन। किन जोखिम उठाउँदैन त भन्नाले उसलाई डर लाग्छ, हो होइन? त्यसकारण डर के आगे जीत है भनेर मैले धेरैपल्ट भने, बिजनेसम्यानहरूले त यसलाई नारा नै दिए, डर के आगे जीत है उसके आगे मेरो मित है, है। त्यसकारण जित्नु त डरलाई हो, तर डरलाई जित्नुको लागि डरको विज्ञान बुझ्नुपर्छ, है। एमिगडाला केमिकल छ त्यहाँ, त्यो केमिकलको कुरा आज गरिनँ, किनकि डराउनुको लागि स्ट्रेस हर्मोनहरू, एड्रिनालिनहरू रस हुनुपर्छ, यो केमिकल एस्पेक्ट भयो। तर मैले यहाँ फिजिकल ब्रेनको एस्पेक्टमा कुरा गरेको, केमिकल एस्पेक्टमा होइन। त्यसकारण एमिगडाला, त्यो एमिगडाला जति कन्ट्रोलमा आउँछ, जति त्यो सानो हुँदै जान्छ, साइज खुम्चिँदै जान्छ, त्यति तपाईँ निडर हुँदै जान्छ। जति त्यो फुल्दै आउँछ त्यति डरपोक हुन्छ। डरपोक भन्ने शब्द पनि मलाई राम्रै लाग्यो, डरको पोका हुन्छ क्या। अनि त्यो एमिगडाला भनेको डरको पोका हो। यो जति जति ठुलो हुन्छ त्यति डर लाग्छ, डरपोक। यो पछाडिको भागको कुरा भयो। अब अगाडिको भागमा कुरा उल्टो छ, फ्रन्टल लोबमा। यो मस्तिष्कमा यो सोच्ने मस्तिष्क यही हो। र अहिलेसम्म हामी सबै मान्छे यो संसारमा असफल त 95% मान्छे असफल हुन्छ भनेर हरेक प्रवचनमा भनिरहेको छु। यो लगभगको कुरा हो, एक्ज्याक्ट 95 भन्ने होइन कि लगभग कुनै कुनै देशमा 90% मान्छे हुन्छ, कुनै कुनै देशमा चाहिँ 95 भन्दा पनि बढी असफल भइरहेको हुन्छ, तर लगभग 95 भन्ने। अनि यो हुनुको कारण असफलता आफ्नो ठाउँमा छ, असफल भयो त्यो ठुलो कुरा नमानौँ अहिलेलाई, त्योभन्दा ठुलो कुरा शान्तसँग बस्नै सक्दैन, कन्फ्युजनै कन्फ्युजन, पीडै पीडा, दर्दै दर्द, समस्यै समस्या। साह्रै गाह्रो भएर बिहे गर्यो, उसँग फेरि झनै गाह्रो भयो, साह्रै गाह्रो भयो दुईजना भनेर जो बच्चा जन्मायो झनै गाह्रो भयो। यानि फाँसीका फन्डा जस्तै के, जति निस्कनु खोज्यो त्यति कसिँदै जाने। जिन्दगी फाँसीका फन्डा है। के किसका फन्डा है? फाँसीका फन्डा। जति जति निस्कनु खोज्छ नि दुःखबाट त्यति त्यति फसिँदै गयो। अनि त्यसको सबभन्दा ठुलो कारण यो सानो सानो कुरामा हामी किन अल्झिरह्यौँ? अहिले पनि सानोदेखि बिहान उठेदेखि बेलुकासम्म हामीलाई कन्फ्युजन र डर, कन्फ्युजन र डर किन भइरहन्छ भन्नाले एउटा ठुलो कारण वैज्ञानिकहरूले पत्ता लगाएको, हामी सबैको कमजोरी के डिसिजन दिन नसक्नु, फेलियर अफ डिसिजन। डिसिजनै दिनै नसक्ने क्या, यो गर्ने कि त्यो गर्ने। पढाइमै भनौँ, मैले कुन पढ्ने डिसिजनै हुने, बाबुआमाले एउटा भनिरहेको हुन्छ, मलाई अर्कै मन परिरहेको हुन्छ, फेरि साथीहरूले अर्कैतिर भन्छ। त्यो डिसिजन दिन नसकेपछि साह्रै दिक्क लाएर रक्सी बियर खाइदिन्छ। सानो सानो कुरामा पनि कसैले तपाईँलाई एउटा प्रस्ताव राख्छ, त्यो प्रस्तावको तुरन्त तपाईँ डिसिजनै दिन सक्नुहुन्न। अनि एउटा कुरा याद राख्नुहोस्, जब डिसिजन दिन सक्नुहुन्न नि तपाईँले, त्यो डिसिजन नदिएको पिरियड भनेको टेन्सनको पिरियड हो, स्ट्रेसको हो होइन? त्यहाँबाट एउटा मान्छेले एउटा कुरा भनेको छ, मेरो टाउको खाइरहेको छ, उसलाई यस भन्ने कि नो भन्ने, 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 पछि यहाँ कन्याउँदा कन्याउँदा यहाँको कपाल गएको हुन्छ। एउटा मान्छेले एउटा प्रस्ताव राखेछ, बिहेको प्रस्ताव हुनसक्छ, बिजनेसको प्रस्ताव हुनसक्छ, एउटा मोराले आएर मलाई चाहिँ तैँसँग बिहे गर्छ, तैँसँग राखेछ, यो मोरासँग कसरी बिहे गर्ने, यसो नगरौँ पनि यहाँ यो खतरा छ, गरौँ पनि के मनले गर्ने, त्यो कुकुर भनेर मलाई थाहा छ, तर बिहे गर्ने भने म त बौला कुकुर टोक्छु तँलाई भनेर बसिरहेको छ। बिहे नगरौँ यसले टोक्छ मलाई, बिहे गरौँ म मान्छे हो कुकुर, त्यस्तो हुन्छ हुँदैन? ए घोटिल्दा यसो हुँदा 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 पछि त हेर्दै यस्तो हिँड्छ। अक्सर मान्छे तपाईँले यहाँ यही हलमा हेरे हुन्छ, सिधा एउटै बसेको देख्दैन। सर 100% स्योर। एउटै छैन भन्ने त अतिशयोक्ति कुरा भयो, अलि बेसी नै भने। तर अधिकांश हामी कसरी बसिरहेका छौँ? तपाईँलाई थाहा छ यो ढाड किन बाँगिएको? It is the symptom that you have not been deciding for long time. त्यो डिसिजन दिन नसकेका कुराहरू थुप्रिँदै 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 यति भारी भयो। अब म भन्ने पारा त मेरो जोकै हुन्छ, तर कुरो जोक होइन भाइ। तपाईँले एकदम पावरफुल मान्छेलाई गएर चाहिँ भेट्नुहोस् त, पावरफुल गएरै भेट्नु पर्दैन, मलाई नै भेट्नु। तपाईँसँग म 2 घन्टा बस्छु, मेरो ढाड चाहिँ यसरी लच्किएको तपाईँ देख्नै हुन्न, बेला बेला मात्रै देखाउनलाई लच्काउँछ यसरी। किन भन्नाले त्यो डिसिजन दिनुपर्ने कुरा कुनै चिज यहाँ दिमागमा रह्यो भने त्यो तपाईँको वेटभन्दा बढी भारी हुन्छ। यो माइन्ड भनेको त बडा खतरा चिज। याद आयो होला एक दुईवटा कि। अहिले श्रीमतीले 50वटा कुरा मागेको हुन्छ, डिसिजनै दिन नसकेर श्रीमान लन्ठङ लन्ठङ, त्यसलाई त लन्ठु भन्छ। छोराले चाहिँ त्यहाँ डिमान्ड तेर्साइसकेको छ छोरीले। छोरीले भनेछ पापा म त पुरानो तपाईँहरू जस्तो मान्छे होइन, मैले त अब बिहे गरेर चाहिँ केटालाई भित्र्याउनु भएँ घरमा भन्छ। मसँग सल्लाह माग्न आएका मान्छेहरूलाई सम्झेको यो बिहे गरेर घरमा ल्याउँछ। अहिले त कानुन पनि मिल्छ बाबा भन्छ। अहिले त कानुनले छोरा र छोरीलाई दुवै सम्पत्ति बराबर भएपछि अब छोरीको बिहे गर्नुपर्छ भन्ने यो अवधारणा आवश्यकै छैन। अब त ल्याउने हो छोरीले, है, अब त पाल्ने हो। यो घर ज्वाइँ कचकच गर्यो भने फुटबल हानेर फालिदिने, किनकि धेरै महिलालाई दुःख दिइसके यिनीहरूले युगौँ युगसम्म भन्ने डायलग त्यो केटीको, मेरो होइन। पापा अब म त ल्याउँछु। अब पापालाई पीडा, मेरो छोरीले बर्बाद पार्न लाग्यो, बर्बाद सर म त चाहिँ सकिएँ म, किनकि खोइ समाजले के भन्ला हामीलाई, कहिल्यै नभएको कुरा, कसैले नगरेको कुरा घरमा ल्याउने रे, अझ फेरि जात नमिल्ने। ल जात मिलेको भए पनि ल सोचौँला, या न जात मिल्छ न भात मिल्छ, त्योसँग त लड्यो भने लात मात्रै मिल्छ, फेरि झगडा पऱ्यो भने। त्यो बुवा बिचरा जिन्दगीभर छोरीलाई, एक्लै छोरी हुर्काउनको लागि सानो काम गरेर, सानो स्तरको काम गरेर पढाइ लेखाइ गरे। अहिले आएर छोरीले यस्तो भन्दा त छाँगोबाट खसे जस्तै छोर आमा बाबा दुवै हामी बाँच्ने कि मर्ने, अब बाँच्ने कि मर्ने, यस्तो अवस्थामा यस्तो गरेर बसिया छ। सर के गरौँ अब भन्छ मलाई। अरे यार भाग्यमानी हुनुहुन्छ तपाईँ, त्यस्तो छोरी पाउनुभयो, एउटै छोरी होइन, अब बिहे गरेर गएको भए तपाईँ घर सुन्ने हुन्थ्यो, अब अर्को ल्याउने रे, यो त राम्रो हो नि घरमा। क्या यार, के यो एङ्गल होइन, यसरी हेर्न मिल्दैन? That's it. त्यो बिचरा बुढा यसरी कक्रक्क भने हेर्दै माया लाग्दो, श्रीमती माया लाग्दी, Can you imagine it? अनि ऊ डिसिजन नडिस। त्यसपछि मैले भने नि श्रीमती श्रीमान दुवै क्लासमा आउनुभएको थियो होइन, यो त भाग्यमानीले मात्रै पाउने कुरा हो यहाँ। किन भन्नाले तपाईँको छोरा छैन, राइट? अब छोरा र ज्वाइँमा के फरक पार्ने, त्यही त हो। अब छोराले भन्दा बढी ज्वाइँले तपाईँलाई केयर गर्छ, I'm sure, किनकि छोरा त जन्मजात सम्पत्ति अधिकार हुन्छ, त्यसकारण चाहिँ बाबुआमालाई चाहिँ वास्ता गर्दैन, ऊ त मालिक। तर यो ज्वाइँले कचकच गर्यो भने फेरि यो पनि नपाउला भनेर चाहिँ उसलाई त डर छ नि, छोरालाई त डर छैन। अब यो कुरा मेरो सुनेपछि बिस्तार बिस्तारै यस्तो चाहिँ ढाड सक्यो, केही प्रब्लम छैन लाइफमा। यो सबै टाउकाहरू पीडा पीडा बोकेर यो टाउको यति भारी भारी, किनकि यहाँ चाहिँ विचार छ, भारी विचार, टाउको साइज त यत्रो छ, तर विचार पृथ्वीभन्दा ठुलो छ, उसको ब्रह्माण्ड बोकेको छ। त्यो कुखुराले अन्डा पार्छ नि, सानो सानो अन्डा पार्छ, त्यो यत्रो अन्डा पारेर जब एउटा अन्डा पारेको हुन्छ चिच्याको ब्रह्माण्डै पारे जस्तो गर्छ, राइट? अब मान्छेलाई पनि एउटा सानो कुरामा अल्झिरहेको हुन्छ, ऊ कुखुरा कराएको जस्तो। अरे यार, यो सबै जिन्दगी कहाँ गएर अल्झियो त भन्नाले डिसिजन दिन नसकेर। यो कुरा बुझ्नुहोस्, एकचोटि आफूले चेक गर्नुहोस् त, तपाईँका जहाँ जहाँ तपाईँको दर्द छ, दुःख छ, पीडा छ, समस्या छ, यो सबै ठाउँमा तपाईँको डिसिजन रोकेर बसेछ, हो होइन भन्नुहोस् त? सिम्पल कुरा। डक्टर कहाँ आएपछि चाहिँ बिरामीको रोग त त्यतिकै पत्ता लागिहाल्छ नि, म डक्टर, तपाईँ बिरामी। के को बिरामी भन्नाले मनको बिरामी, क्या डिसिजन दिन नसक्ने बिरामी। त्यसकारण यो डिसिजन दिन नसक्नु पनि बिरामी नै हो। ओके, यसलाई के भनिन्छ त भन्नाले इन्डिसाइसिभ सिन्ड्रोम, रोगको नाम बताइदिए। डिसिजन दिन नसक्नु। अनि किन दिन सकेन त हामीले? डरको कारणले होइन त? डर होइन? अनि किन डर लागेको त? एमिगडाला यत्रो छ, हुनुपर्ने यत्रो, अनि यो हुनुपर्ने यत्रो यत्रो छ। That's it. यो त मसिन आएपछि त थाहा भएको हामीलाई। अब साइन्टिफिक कुरा सुन्नुहोस्। यो शरीर र मन भनेको उल्टो हुन्छ, ब्रेन र शरीर उल्टो उल्टो हुन्छ। तपाईँलाई थाहा पाउनुपर्छ। यहाँ र सानो घाउ लाग्यो भने सारा शरीरलाई दुख्न थाल्छ। किनभने तपाईँलाई किन घाउ लाग्दाखेरि दुख्छ हामीलाई? Because of the brain, होइन त? सेन्सेसन चाहिँ ब्रेनको कारणले गर्दा हामीलाई मस्तिष्कको कारणले दुख्छ, गिदीको कारणले। तर यो गिदीलाई खुकुरीले झुइझुइ चिरे पनि थाहा नै हुँदैन होला। यो शरीरमा एउटै मात्र अङ्ग छ जसमा नसा छ तर दुख्दैन, त्यो हो ब्रेन। त्यसकारण ब्रेनको अपरेसन गर्दाखेरि यो त्यो ब्रेन काट्दाखेरि उसलाई फिलिङै हुँदैन, तर उसकै कारण शरीर सबै शरीरलाई फिलिङ हुन्छ। त्यसकारण स्वभाव ब्रेन र बडीको उल्टो हुन्छ, उल्टो स्वभाव। र यस अर्थमा हामीले के बुझ्नुपर्छ भने यो उल्टो स्वभाव भएको कारणले गर्दा यो शरीरलाई जति चलायो त्यति मसल्सहरू बलियो हुँदै जान्छ, फुल्दै जान्छ, शक्तिशाली हुन्छ। यो शरीरको कुरा भयो। त्यसकारण चाहिँ जसले चाहिँ व्यायाम रेगुलर गर्दैन ती मान्छेहरू एक किसिमबाट शारीरिक रूपमा त क्षीण त भए नै, तर मानसिक रूपमा पनि क्षीण हुन्छ। तर योभन्दा ठुलो कुरा यो मस्तिष्क जुन छ नि, यो दिमाग, यो फ्रन्टल लोब, यसको साइज तपाईँले बढाउँदै लानुपर्छ यो मसल्स जस्तै। यो बढाउने तरिका र यो बढाउने तरिका उल्टो। यसलाई जति मेहनत गर्यो यो बढ्छ, यसलाई जति चाहिँ तपाईँले यसलाई बढाउनु पर्यो, यो पनि मस्तिष्क पनि बढाउनु पर्छ साइज। कसरी बढ्छ त भन्नाले यसलाई मन जति शान्त हुँदै गयो, जति विचार चल्यो यो दिमाग साँगुरो हुँदै जान्छ, यस्तो हुन्छ। जति जति विचार चल्यो, विचारको तुफान आउँछ, त्यति दिमाग यो फ्रन्टल लोब, अनि जति विचार आयो त्यति चाहिँ तपाईँले डिसिजन लिन सक्नुहुन्छ कि झन् कन्फ्युजनमा पर्छ, झन् कन्फ्युजनमा पर्छ। अप्सन आयो कि त कन्फ्युजनमा पर्छ। एउटा बाटो भयो भने बरु तपाईँ खुरखुर जाला, चारवटा देख्यो भने कन्फ्युजन। तर चारवटा देख्नु भनेको के थाहा छ? स्वतन्त्रता होइन, आँखै चिम्लेर गए पनि भयो नि, चारवटा देख्यो भने त जहाँबाट गए पनि हो। तर त्यस्तो होइन, यहाँ जाउँ कि त्यहाँ जाउँ, यहाँ जाउँ कि त्यहाँ जाउँ, यहाँ जाउँ कि त्यहाँ जाउँ, यहाँ जाउँ, यहाँ यहाँ गर्दा गर्दा गर्दन दुखिसकेको हुन्छ। न त्यसैले यो डिसिजन दिन नसक्नुको कारण के त? यो दिमागको हामीले कहिल्यै एक्सर्साइज गरेनौँ, यसमा पावर पुगेन क्या, यहाँ पावर पुगेन। अब यहाँ पावर कसरी त भन्नाले यहाँ ठोकेर पावर आउने होइन, फेरि यहाँ पावर आउनलाई यसलाई चाहिँ पिसफुल राख्नु। यही हो एमआरआईले देखाएको। यस 8 हप्ता हार्वर्ड युनिभर्सिटीको रिसर्चले के देखायो त भने 20 मिनट मेडिटेसन गर्ने मान्छेको पहिला यसको साइज के हो र यसमा कति चाहिँ डेन्ड्राइट्सहरू, बढ्यो, कति एक्सियोन्सहरू बढ्यो, कति सेल्सहरू बढ्यो, त्यो सबै कुरा चेक गरे र 8 हप्तापछि त त्यो ब्रेन चाहिँ पहिलाभन्दा ठिकर हुन थाले। यानि ठिकर भनेको त्योभन्दा बाक्लो हुन थाले 8 हप्तामा। अनि यो ब्रेन बाक्लो भयो, त्यो मेसिनले त देखायो नि, त्योभन्दा ठुलो कुरा उसलाई टेस्ट गराइयो, मेमोरी टेस्ट, पहिलाभन्दा बढी चाहिँ मेमोरी। कन्सन्ट्रेसनको टेस्ट गराइयो। जस्तै पहिला तपाईँलाई 20वटा शब्द चाहिँ फर्र भनेर ल 20वटा शब्द सर्र लेख्यो, कतिवटा याद छ भनेर सोद्धाखेरि मान्छेलाई 7वटा याद हुन्छ, 8वटा याद हुन्छ, धेरै याद हुँदैन। तर जब 8 हप्ताको मेडिटेसन पछि उसलाई फेरि त्यही टेस्ट लिँदाखेरि 12वटा 14वटा गयो त्यो। त्यसको मेमोरी त ड्रास्टिक चेन्ज हुँदो रहेछ, कन्सन्ट्रेसन पावर चाहिँ ड्रास्टिक चेन्ज हुने रहेछ, अनि डिसिजन दिने पावर चाहिँ ड्रास्टिक चेन्ज हुने रहेछ। पहिला सानोतिनो कुरामा डिसिजन दिन डराइरहने मान्छे ठ्याक्कै डिसिजन दिन सक्ने। एकातिर यो डिसिजन दिनलाई यहाँ जुन हाम्रो तार पुगेन, किनकि वैज्ञानिकहरूले प्रश्नै के भने त भन्नाले यो मनमा धेरै कुरा खेल्नुको एउटा कारण के त भने मनमा धेरै कुरा खेल्नुको कारण यो डिफल्ट मोड हो। जस्तै मोबाइलमा डिफल्ट मोड हुन्छ नि, डिफल्ट भनेको चेन्ज गर्न पनि सकिँदैन, अरू प्रोग्राम चेन्ज हुन्छ, तर त्यो कम्पनीले नै मोड राखेको हुन्छ कुनै प्रोग्राम भने त्यसलाई चाहिँ you cannot change it, अन्त कम्पनीले मात्रै चेन्ज गर्छ, तपाईँले चेन्ज गर्न सक्नुहुन्न, हो होइन? डिफल्ट। त्यस्तै हाम्रो ब्रेनको मोड चाहिँ के त डिफल्ट मोडमा के छ त मनको चञ्चलता। किन मान्छेको जन्मजातै मनको चञ्चलता किन भएको त भने हामी विकास भएको कहाँबाट? जङ्गलबाट, है, अफ्रिकाको जङ्गलबाट विकसित हुँदै हुँदै मान्छे त भएको हो। मान्छे हुनुको लागि 40 लाख वर्षको यात्रामा मान्छे भएको भनेको कहिले? 2 लाख वर्ष अगाडि। 2 लाख वर्षदेखि होमोसेपियन्स सुरु भयो। अनि त्यसपछि हामी जङ्गलमा थियौँ, हाम्रो पुर्खा, हामी भनेको हाम्रो पुर्खा जङ्गलमा थिए। जङ्गलमा के हुन्छ? बिहानदेखि बेलुकासम्म खतरै खतरा, खतरै खतरा, छ्यासाको त्यहाँ आयो भने सर्प आयो भने टोकिदिन्छ, मर्ने, त्यसबाट पनि सतर्क हुनु पर्यो। उता चाहिँ शिकार गर्नु पर्यो आफूले, त्यो शिकार गर्दा अलिकति सतर्क भएन भने चाहिँ फेरि शिकार भाग्छ, भोकै बस्नुपर्छ। अनि त्यहाँ न चिम न त्यो बेला त आगो पनि थिएन, आगो पनि त पछि आविष्कार भएको भयो। खतरै खतराको बिचमा मान्छेको विकास भयो, खतरै खतराको बिचमा। त्यो खतराको लाई चाहिँ ट्याकल गर्नुको लागि नै दिमाग चञ्चल क्या, त्यहाँबाट कोही आयो कि, यहाँबाट कोही आयो कि, के हुन्छ कि, यो मोडमा यो विकासको परिणाम हो। जङ्गलमा त ठिकै कुरा हो यो, किनकि त्यहाँ त सर्भाइभलकै लागि, बाँच्नकै लागि त्यो मन चञ्चल हुनुपर्छ, नत्र भने उसले समस्याको समाधानै गर्न सक्दैन। उयो अब त्यो बेला जङ्गलमा ध्यान गरेर यसरी बसिदियो भने त बाघले आएर खाइदिन्छ, सर्पले आएर टोकिदिन्छ, हो, आरामसँग टोको टोक्छ, खत्तम। त्यहाँ त चाहिँ चञ्चलताले नै बचाउने हो, हो। तर अब हामी त सहरमा छौँ, 21औं शताब्दीमा, 20औं शताब्दीबाट हामी 21औं शताब्दीमा आइसक्यौँ। अहिले त त्यसरी बिहान के खाउँ, बेलुका के खाउँ, भरे के गरौँ भन्ने समस्या थोरै छ, छन् त छ, तर थोरै होइन। अब तपाईँ कोठामा चाहिँ चट्ट लाएर बसिरहँदा त्यहाँ आएर सर्पले टोक्ला भन्ने छ? छैन। बाघ आउला यहाँ कोठामा, बाघ आउला, केही पनि छैन, त्यस्तो खतरा त छँदै छैन। बाघ आउला होइन, बाघ जस्तो श्रीमान आउला भन्ने कसैलाई डर होला, सर्प जस्तो श्रीमती आउलिन् भन्ने कसैलाई डर हुन सक्छ, त्यो बेग्लै कुरा। तर नर्मल केसमा हामीलाई खतरा छँदै छैन, छ तुलनात्मक रूपमा के खतरा? जस्तै तपाईँ हामी अहिले प्रवचन गरिरहेका छौँ, यो त्यो बेलाको जङ्गलमा यसरी भएको भए हाम्रो ध्यान त्यहाँ बाघ त्यहाँ गएको, अब त्यो कराउने मात्र होइन, फेरि आइरहेको हुन्छ खानलाई, राइट? त्यसकारण त्यो बेलाको अवस्थामा यो ब्रेन चाहिँ कस्तो बन्यो त भन्नाले डिफल्ट भन्छ त्यसलाई, बच्नको लागि मन चाहिँ छिटो छिटो कुद्नु पर्नु अनिवार्य। तर 21st सेन्चुरीमा सबै कुरा सेटअप भइसक्यो हाम्रो, हामीलाई त घाँस बाँस कपास सहवास जस्ता कुरा त धेरै सजिलो छ अहिले, कुनै प्रब्लम छैन त्यो अधिकांश मान्छेलाई। तर मन त फेरि चञ्चल, त्यही डिफल्टबाट आयो। त्यसकारण यो डिफल्टलाई चेन्ज गर्नुपर्छ। यो साइन्टिफिक कुरा हो। Unless and until you change the default of the brain, डिफल्टलाई change गर्नु भनेको के त? मैले जहाँ हेऱ्यो त्यही मात्रै हेर्नु पर्यो। यो हेर्दा यो हेर्नु बाहेक अरूमा ध्यान जानु भएन, खाँदा स्वादमा बाहेक अरूमा ध्यान जानु भएन, कुरा गर्दा गर्नुमा बाहेक अरू ठाउँमा ध्यान जानु भएन, सुन्दा सुन्नुमा बाहेक अरू ठाउँमा ध्यान जानु भएन। जे जे गरिन्छ कन्सन्ट्रेसन फर्ममा गयो भने अनि मलाई कुनै दुःख हुँदैन। किनकि दुःख र दर्द भनेको कि भूतकाल सम्झेर आउँछ कि भविष्य सम्झेर आउँछ हो। वर्तमानमा त दुःख आउँदैन। जस्तै खाना खाइरहेको छ, सबै बिर्सँदा त के दुःख, राइट? दुःख किन आउँछ? भूत र भविष्य। वर्तमानमा दुःखै हुँदैन। वर्तमानमा दुःख हुन्छ यदि गरेकै कुरामा, जस्तै तपाईँले मलाई ट्याक्कै ध्यानपूर्वक सुनिरह्यो भने एउटै दुःख आउँदैन तपाईँलाई। तर मलाई ध्यान नगइकन फेरि हिजो श्रीमानले यो गर्नुभयो, श्रीमतीले यो गयो भने फेरि दुःख सुरु हुन्छ। यहाँ बस्दा बस्दै घरमा मन गयो भने फेरि दुःख सुरु हुन्छ, राइट? हो, त्यसकारण यो पुरानो डिफल्ट हो। अब यो डिफल्ट मोडलाई हटाउने सबभन्दा साइन्टिफिक तरिका भनेर साइन्टिफिकल्ली प्रमाणित भएको कुरा के त? मेडिटेसन। ओके, आँखा बन्द गर्ने, बिहान, दिउँसो, बेलुका। र यो मेडिटेसन तपाईँले 4 महिना लगातार गर्नुभयो भने अनि बिस्तारै डिफल्ट चेन्ज हुन्छ। अनि त्यसपछि तपाईँलाई अहिले जसरी मन चञ्चल भइरहेको हुन्छ त्यो बेला कन्सन्ट्रेसन सहज हुन्छ। यदि विद्यार्थीलाई ले सिक्यो भने उसलाई जहाँ पढ्यो जे गर्यो ट्याक्कै मन लाग्ने हुन्छ। किनकि अहिलेको मन त पढ्नलाई होइन, शिकार खेल्नलाई बनेको मन। अब उसलाई पठाउनु पर्ने जङ्गलमा, गइरहेछ स्कुलमा। किनकि यो मनको मोड त जङ्गलको लागि हो, अब हामी पठाउँछौँ स्कुलमा। त्यसकारण स्कुलमा राम्रो गर्दैनन् अधिकांश विद्यार्थीले। उसलाई त कस्तो ठाउँमा गर्छ राम्रो भन्नाले च्यालेन्ज भएको ठाउँमा विद्यार्थीले गर्छ, खेलकुदमा, यता उता, यानि पढ्नु बाहेक अरू जे पनि गर्न तयार हुन्छ विद्यार्थीहरू, हो। किन त भन्नाले त्यहाँ च्यालेन्ज हुन्छ। तर पढाइमा के को च्यालेन्ज? बोरिङ, मन त्यसको लागि बनेकै होइन। त्यसकारण हाम्रो पढाइको सिस्टम जसरी आएको छ त्यो मनको सिस्टम अनुसार मिल्दैन। त्यसकारण पहिला मनलाई चेन्ज गर्नु पर्यो। त्यो चेन्ज गर्नलाई अल it takes is कति रे? 4 मन्थ्स। यहाँबाट सुरु हुन्छ। यसको मतलब यहाँबाटै कम्प्लिट हुने होइन, फेरि सुरु त्यहाँबाट हुन्छ। अनि मेरो छोराले पढेन भन्नै परेन, मेरो ध्यान भङ्ग हुन्छ भन्नै परेन, हुँदै हुँदैन। त्यो तपाईँले जहाँ ध्यान लग्यो त्यहाँ टक्क, जहाँ लग्यो त्यहाँ टक्क, किनकि अनि डिफल्ट मोड चाहिँ चेन्ज हुन्छ। यसकारण हामीले यो प्रवचनको सार के त भन्नाले 21st सेन्चुरीमा अहिले मान्छे करोडौँको सङ्ख्यामा 80% भन्दा बढी सेलिब्रिटिजहरू ध्यान गर्छन्, किनकि अरू उपाय नै छैन यो मनलाई शान्त राख्ने। अनि 4 महिना लगातार पछि ब्रेन नै चेन्ज हुन्छ। यो डराउने एमिगडाला अहिले फुलिरहेको छ, त्यो साँगुरो हुँदै जान्छ, अनि डर कम लाग्छ अटोमेटिकली। अटो भन्नै पर्दैन, नडराउ भन्नै पर्दैन, डरलाई जित्न सक्ने हुन्छ। यो साँगुरो हुन्छ, यो फुकिएर आउँछ। योभन्दा ठुलो कुरा के चाहियो तपाईँलाई? Thank you.